यहाँ त मैले के अरे प्रधान सेनापतिको पनि आशा राखेको थिएँ, किनकि हामी भनेको देश बचाउँछौँ भनेर आएको जेनजी हो। अब तपाईँहरूले के आशा गर्नु भएको छ? तपाईँहरू जब यो सत्तामा कुर्सीमा बसिरहनुहुन्छ, तपाईँहरू निस्केर एक दिन त जानुहुन्छ होला नि, एक दिन त तपाईँको समय चक्र पूर्ति हुन्छ होला नि त, त्यसपछि कसले चलाउनु देश? अनि आशा त हुन्छ नि त। मैले उहाँलाई यही भनेको, के अरे गृहमन्त्रीलाई यही भने क्या, तपाईँले आफ्नो घरमा आफ्नो घर चलाइरहँदा मेरो घर भोलि एउटा वंश धान्ने एउटा छोरो जन्मोस् भन्नुहुन्छ भने देश चलाउनु पनि जन्मोस् भन्नुभयो होला नि त, होइन? अनि त्यो हामीले सङ्घर्ष गरिरहेछौँ, हामीले हाम्रो देशको लागि भिजन बोकेर हिँडिरहेछौँ भने हामी जस्तोलाई किन चिन्न नसके, हामीलाई किन वार्तामा नबोला र बोलाइसकेपछि फेरि के गराइयो, खोइ त अरू भनेर मैले प्रश्न गरेँ। उहाँहरू खुसी हुनुपर्ने हो क्या। हामीले हाम्रो देश बचाउनको लागि यस्तो यस्तो मेनिफेस्टो लिएर आएका छौँ, हामीले भिजन लिएर आएका छौँ। अब हजुरहरू त डाँडाबारीको घाम भइसक्नु भयो, अब तपाईँ त गर्व गर्नुहोस्, गर्व गर्नुहोस्, किनकि गीत छ नि त, यो देशमा एउटा मानिस खोजिरहेछु भन्ने देश छ, आऊ कोही किनारा लगाइदेऊ मेरो देश बचाइदेऊ भन्ने गीतहरू छन्। अनि यी गीतले खोजेका पात्रहरू हामी हो, यो देशलाई किनारा लगाउन